ओके भाइ बहिनी, सो आज चाहिँ हामी नियरेस्ट टु 1000 भन्ने चाहिँ सल्भ गर्न गइरहेका छौँ है। यो क्वेसन भयो। सो अब हामी यहाँ 1 10 100 1000, थाउजन्डमा के छ? 4 छ। 4 भन्ने चाहिँ 4000। अब यो 4000 र 1000को ट्याक्क डिफ्रेन्स हुनुपर्छ है त, फरक 5000को बिचमा। अब हेर्नुहोस् है यहाँ, अब यहाँ 4100 4200 4300, ओके, अनि 4400 गरेर 4499सम्म चाहिँ जान्छ है यो। अब यतापट्टि पनि हेरौँ, अब बाँकी 4500 4600, यो धेरै सजिलो हो है त। चाहिँ प्यारेन्ट्सहरूले आफ्नो नानी बाबुलाई पनि सिकाइदिनु होला यो हेरेर। भ्यू पोइन्टको सबै नानी बाबुलाई सिकाउनु पऱ्यो है, क्लास 5मा पढ्नेहरूलाई। सो 4900। ल अब हेर्नुहोस् त, यति भन्नुहोस्, यो 4835लाई चाहिँ अब लिएर आउँ यहाँ, ठिक छ। 4835लाई मैले ल्याएँ, केही गरिनँ है त। सो भन्नुहोस्, यो 4835 यो छ नि, यही नम्बर, यो नम्बर भन्नुहोस् त, यो नम्बर यहाँ पर्ला कि यहाँ पर्ला? 835 छ नि यो, 835 कहाँ होला हेर्नु त। 485 हेऱ्यो भने यो खोज्नुहोस् त कहाँ पर्छ होला, यहाँ पर्छ होला नि, हेर्नु त 4800तिर पर्छ होला नि, हो कि नै? किनभने 4835 भनेपछि 4800को लाइनमा पर्छ। सो हामीले के गर्नु पऱ्यो, यो एरिया भनेपछि अब यसलाई लिन पऱ्यो। सो यो एरियामा पर्ने भएपछि के गर्नु पऱ्यो त, यो मेनलाई लिनु पऱ्यो, यो मेन हिरोलाई, यसलाई लिन पऱ्यो है त। सो के गर्नु पऱ्यो यहाँ, सो मैले यहाँ लेखिदिएँ है त। अब लेख्ने बेला नियरेस्ट टु के हुनु पऱ्यो, 5000। This is the answer. हेर्नुहोस् त कति सजिलो छ होइन। एउटा अर्को क्वेसन पनि गरिदिन्छु म फेरि त्यसरी नै त, 3025 गरौँ एउटा, होइन। अब यस्तो बेला के गर्ने, अनि एउटा पनि थपिदिउँ न ल, वान मोर थपिदिउँ होइन। यस्तो बेला के गर्ने भन्ने कुरो हुन्छ कि हुँदैन? सो यस्तो बेला हेर्नुहोस् है, म सिकाउँछु तपाईँहरूलाई यस्तो बेला के गर्ने भनेर, I will teach you. यस्तो कन्डिसनमा अब हेर्नुहोस् है त, खोजौँ हामी थाउजन्डमा भनेपछि 1 10 100 1000, थाउजन्डको प्लेसमा के छ, 0 छ। ओके, 0 छ भने चाहिँ त अब यो त 1000 र 2000 मान्नु पऱ्यो होइन। 0 भएपछि त कि 1000, अब त यो त तपाईँको के हुने भयो त, 0 भएपछि चाहिँ तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि चाहिँ अब यहाँ 0 एउटा कि 0मा कि हजारमा यो कहाँ पर्छ त नि, अब हेर्नु पऱ्यो है। सो अब हामीले हेरौँ है त। सो यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यही हो, अब हाम्रो 100, ओके, 200, 300, 400, कहिलेकाहीँ यस्तो क्वेसन पनि त आउँछ नि, हो कि नै? सो यतापट्टि चाहिँ हाम्रो के हुनु पऱ्यो तपाईँको 500, 600 होइन, 700 अनि चाहिँ 800 र लास्टली 900। हेर्नुहोस् है त। अब हेर्नुहोस् त, यसलाई नियरेस्ट टु लेख्ने। अब यो कहाँ पर्छ हेर्नुहोस् त, यो 0 भन्ने चिज 0 भयो भने यो एरियामा पर्यो, हो कि नै? सो ल हेर्नुहोस् त, अब यो 0लाई छोडिदिनुहोस्, यो 251 छ नि, यो कहाँ पर्यो भन्नुहोस् त? यो 251 यहाँ पर्यो कि यहाँ पर्यो? 251, ल 251 भनेपछि 200 त यो एरियामा पर्यो, हो कि नै? भनेपछि अब हामीले के गर्नु पर्यो, 3लाई 3 नै सारिन्छ, अब 0 गर्ने, अनि बाँकी तिनवटालाई पनि के गर्नु पर्यो, 0 0 0 गरेर चाहिँ के गर्नु पर्यो त, यसलाई चाहिँ हामीले यत्तिकै आन्सर भनेर लेख्छौँ, nearest to ones tens hundred thousand 10,000 30,000मा हुन्छ है। जस्तै यो जिरोले गर्दा, किन यो कहिलेकाहीँ जिरोकै प्लेसमा 1000 आइदियो भने चाहिँ यसरी गर्ने है त, यसमा कन्फ्युज नहुनुहोस् है। So this is the way, अरू त सबै यही तरिकाले तपाईँले सल्भ गर्न सक्नुहुन्छ। So thank you.